बुद्ध जन्मस्थल लुम्बिनीमा अवस्थित धर्मस्वामी महाराज बुद्ध विहारमा महाकाली पूजा समापन भएको छ। परमपूज्य 27औं चोग्ये ठिचेन पाल्जोङ रिम्पोचेको प्रमुखत्वमा माघ 12 देखि माघ 18 सम्म आयोजना गरिएको महाकाली अर्थात् पाल्देन लामो राप्तेमा पूजाको समापन भएको छ। बौद्ध धर्ममा विभिन्न धर्मपाल संरक्षक देवताहरू महाकाल, वज्रपाणि र पाल्देन लामो राप्तेलिम्बा पूजा गर्ने गरिन्छ। सो पूजामा बौद्ध धर्मका विभिन्न धर्मपालहरूमध्ये महाकालीको पूजा गरिएको थियो भने महाकालीलाई तिब्बती बौद्ध परम्परामा पाल्देन लामो राप्तेलिमा भन्ने गरिन्छ।
यो पूजा चाहिँ किन गरिन्छ भन्नुपर्दाखेरि अब विभिन्न धर्म अभ्यास तथा अनि सुख कार्यहरू गर्दाखेरि त्यस्तो बाधा अवरोधहरू नहोस् भन्ने भन्नको लागि, हुनको लागि, के भनिन्छ, विभिन्न बाधाहरू नहोस् भन्नेको लागि गरिन्छ। अनि यो आजको त्यो लाप्साङको पूजा चाहिँ अब समृद्धिहरू बढिरहोस् भन्नेको लागि पनि गरिन्छ।
महाकालीलाई करुणामयको क्रोधात्मक प्रतीकको रूपमा लिइन्छ, जसले क्रोधलाई करुणामय शक्तिमा रूपान्तर गर्दछ। सो विहारमा 45 वर्षदेखि वार्षिक रूपमा महाकाली पूजाको आयोजना हुँदै आइरहेको छ। सो कार्यलाई निरन्तरता दिँदै दिवंगत 25औं परम पूज्य गुरु चोग्ये ठिचेन रिम्पोचेको गुणानुस्मरणमा सो पूजाको आयोजना गरेको हो। कार्यक्रममा श्रद्धेय लामा गुरुहरू र श्रद्धालुहरूको उपस्थिति रहेको थियो भने महायान बौद्ध परम्परा अनुसार विभिन्न बौद्ध सूत्रहरूको पाठ गरी विश्व शान्तिको कामना गरिएको थियो।